ल, सबैलाई नमस्कार छ। हामी आज मिनी ग्रेट वल अफ चाइनामा आएका छौँ र आज मौसमले पनि निकै नै साथ दिएको छ हामीलाई। र एकदमै यो असारे महिनामा पानी नपरे तापनि एकदमै हरियाली देखिएको छ र एकदमै राम्रो मनोरम दृश्यहरू यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। र माथिपट्टि एउटा मन्दिर पनि रहेको छ र म धेरै वर्ष अगाडि यहाँ आएको थियो र त्यति बेला यो बाटो बन्ने क्रममा थियो, बनाउँदै हुनुहुन्थ्यो। र अहिले हामी धेरै वर्षपछि आएपछि यो निकै नै बाटो व्यवस्थित भइसकेको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हाम्रो नेपालको Mini Great Wall of China भनेर पनि यसलाई चिनिन्छ। तसर्थ यसलाई अझै प्रवर्धन हामीले गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ र यसलाई विभिन्न ठाउँमा हामीले यसको प्रचार प्रसार गर्नुपर्छ, ताकि हामी नेपालमा बस्नुहुने र विदेशमा बस्नुहुने सबैलाई यो ठाउँको बारेमा जानकारी होस् भनेर तसर्थ मैले यो भिडियो बनाउँदैछु। यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यो हाम्रो बन्दीपुर निकै नै राम्रो, पहाडकी रानी, the queen of hills भनेर हामी चिन्छौँ। यतापट्टि विभिन्न गाउँहरू यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। र यो ऊ त्यो डाँडामा पुगेपछि हामी तल झर्नेछौँ र बन्दीपुर बजारमा हामी ओर्लनेछौँ। र तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट यहाँ आन्तरिक पर्यटकहरू होइन आफ्नो गर्मी छल्नका लागि आउँदै हुनुहुन्छ, आउनु भएको छ। र तपाईँहरू पनि यस्तो मजा लिनका लागि र प्राकृतिक सौन्दर्य रमणीय दृश्य हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ आफ्नो परिवार सहित होइन भनेर मैले भने। र मैले छोटो यो तपाईँलाई जानकारी दिनको लागि यो भिडियो चाहिँ मैले गरेँ र होइन त्यसपछि र म अगाडि जाँदैछु। निकै नै अलिकति भिडियो बनाउने क्रममा चाहिँ अलिकति बाटो पनि हेर्नुपर्ने हुन्छ मैले, नत्र भने लडेर चोटपटक लाग्न सक्छ होइन। निकै नै रमणीय वातावरण छ होइन। ल, अहिलेलाई यति नै गरेँ मैले। Thank you so much.